अन्डर ग्राडको लागि अप्लाई गर्दै हुनुहुन्छ भने स्याट म चाहिँ 100 कम्पलसरी दिनु भन्छु, किनभने तपाईँले स्याट दिनु भनेको that increase your chance to get more scholarship. More scholarship भनेको तपाईँलाई it will be far easier to convince the visa officer कि तपाईँले चाहिँ you can afford your study in the United States. अब तपाईँ के हुन्छ, त धेरै विद्यार्थीहरूले के गल्ती गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ युएस जान मात्रै पाए हुन्थ्यो भन्ने उहाँहरूको धारणा हुन्छ कि। तर तपाईँको चाहिँ स्याट गरेर पुरा कम्प्लिट प्रोसेस गरेर, स्याट गरेर तपाईँले राम्रो स्कोर ल्याएर युएस अप्लाई गर्नुभयो भने तपाईँलाई भिजा लगाउन मात्रै नभएर तपाईँले युएसमा पढ्दाखेरि पनि like tuition much more affordable हुन्छ। इभन तपाईँले स्याटमा राम्रो स्कोरहरू लिएर आउनुभयो भने, जस्तै मैले चिनेको भाइहरू छन् जहाँहरूले चाहिँ स्याटमा 1480, 1460 ल्याएर चाहिँ तपाईँको चाहिँ युएस अप्लाई गर्दा जस्तै क्लेम्सन युनिभर्सिटीहरूमा, हार्वर्ड युनिभर्सिटीहरूमा राम्रो स्कलरसिप लिएर, इभन फुल राइड लिएर अहिले आनन्दले मजाले पढिरहनु भएको छ क्या उहाँहरू। तपाईँ स्याटले तपाईँको पहिलो त तपाईँको भिजा चान्सेस पनि बढाउने भयो, त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ तपाईँको लागि युएसमा चाहिँ ट्युसन फीहरू मच मोर अफोर्डेबल, तपाईँले different kind of on campus अपर्च्युनिटीहरू पनि पाउनुहुन्छ कि। So I highly recommend to do SAT. होइन, स्याट नगरी।